हेलो नमस्ते, म स्वतन्त्र पत्रकार डिआर सुमन। यति बेला म अर्घाखाँची.कमको एउटा विपद सम्बन्धी रिपोर्ट लिएर तपाईँहरू बिच उपस्थित भएको छु। पाणिनी गाउँपालिका वार्ड नम्बर 8 पालीमा केही दिन पहिला आगलागी हुँदै गर्दा घर गोठ नष्ट भएको थियो र सही सम्बन्धी हामीले प्रारम्भिक स्थलगत रिपोर्ट ल्याएका थियौँ र त्यो रिपोर्ट सहित तत्कालीन समयमा प्रमुख जिल्ला अधिकारी अर्थात् सिडिओ र केही टुरिस्टहरूले यहाँनिर चाहिँ प्रारम्भिक सहयोग दिनुभएको थियो र सहयोगको ढोका खुलिसके पछाडि विभिन्न ठाउँबाट सहयोग आउने अभियान चल्यो। पाणिनी पर्यटन समाज दोस्रो दिन यहाँ इन्ट्री गर्यो भने लगातार आउनेहरूको क्रम जारी नै छ। सही क्रममा यति बेला अर्घाखाँची नेटवर्कबाट एउटा मिडिया सञ्चालकहरूले पनि हामीले सञ्चालन गरेको एउटा अभियानको रकम हामीले निकट समयमा हस्तान्तरण गर्दैछौँ, हामीसँग झन्डै 2 लाख जम्मा भएको छ भन्ने कुरा गर्नुभएको छ। मसँग हुनुहुन्छ अभियन्ता राजेश पौडेल। कति जम्मा गर्नुभयो, को कोले चाहिँ अभियान सञ्चालन गर्नुभएको?
हामीले अहिलेसम्म 1,70,000भन्दा बढी सङ्कलन गरिसकेका छौँ होइन। आउने हिसाब गर्दा त 2 लाखभन्दा माथि चाहिँ जाला जस्तो छ। अब हामीले चाहिँ अब अर्घाखाँची नेटवर्क भनेर मिडिया सञ्चालन गर्न खोजिरहेका थियौँ पहिलेदेखि जो, अनि कसरी गर्ने, राम्रो काम गरौँ न एउटा भन्ने थियो, एउटा केही कार्यक्रम राखेर गरौँ तर कसरी गर्ने भन्ने थियो। अनि त्यसमा चाहिँ अब यहाँ आगो लाग्यो, विपद पऱ्यो होइन। अब विपद परिसकेपछि यसैमा सहयोग उठाएर केही राम्रो काम गरेर सहयोग गरौँ भन्ने भयो। अनि त्यसको लागि मेरो साथी गिरिराज पाण्डे होइन, अर्घाखाँची नेटवर्कको प्रबन्ध निर्देशकै हो ऊ। अनि उसको र मेरो पहलमा यो कार्यक्रम सञ्चालन गऱ्यौँ, राम्रै रकम पनि उठ्यो, अहिले राम्रो पनि छ होइन। अब अहिलेको रकम अब राम्रोसँग सदुपयोग भयो भने, कसैको हस्तक्षेप नभइकन होइन भयो भने फेरि पनि सहयोग उठाउन, फेरि पनि गर्न सकिने रहेछ भन्ने त भयो नि यत्रो रकम उठ्दाखेरि। अनि
सही नसकेको चाहिँ पहलमा हुनुहुन्छ। म तपाईँसँग ठोक्की नै परेँ, म खरै आइहालेँ। यो विभिन्न अभियन्ताहरूबाट रकम आउँदैछ, आइराखेको पनि छ, आउने क्रम पनि रहने जस्तो देखिन्छ। पारदर्शिता बनाउनका लागि मुख्य कुन कुन कुरालाई बढी टार्गेट गर्नुहुन्छ तपाईँ?
पहिलो त हाम्रो यो भवनहरू चाहिँ नि पुनर्निर्माण गर्नको लागि अब बर्खा लाग्न थाल्यो, उहाँहरूको चाहिँ वासस्थान मिलाउनु पर्छ। त्यसको निमित्त हामी अगाडि चाहिँ नि बढ्छौँ। त्यसको लागि चाहिँ एउटा समिति बन्नुपर्छ, त्यो निर्माण समिति बनाउँछौँ। अनि त्यो निर्माण समिति बनाइसकेपछि अनि हामी त्यो स्रोतलाई चाहिँ के भन्दाखेरि परिचालन गर्ने गरी र चाहिँ के भन्दाखेरि यहाँ जनशक्ति, यहाँको चाहिँ के भन्दाखेरि श्रमदानलाई पनि प्रयोग गर्ने गरी हामीले चाहिँ अगाडि जान्छौँ। र चाहिँ यसमा कहीँ कतैबाट एक रुपियाँ पनि चाहिँ के भन्दाखेरि दुरुपयोग भयो भने यो चाहिँ के भन्दाखेरि राम्रो हुँदैन। यो मैले त्यस्तो चाहिँ के भन्दाखेरि कतै भेटाएँ भने मैले यसलाई चाहिँ के भन्दा म मिडियाबाजी अन्तर्गत सार्वजनिक सामाजिक सञ्जाल अन्तर्गत यसलाई चाहिँ म पर्दाफास गर्नेछु। त्यसकारण चाहिँ के भने कसैले पनि यो रकमको चाहिँ दुरुपयोग गर्ने चेष्टा नगरोस् भन्ने कुराहरू राख्दै यसलाई चाहिँ के भने देश विदेशका सम्पूर्ण अहिलेसम्म जसरी चाहिँ भन्दाखेरि सहयोग जुटिराखेको छ उहाँलाई पुनः धन्यवाद दिँदै म अहिले बिदा हुन्छु। हस्,
धन्यवाद। पक्कै पनि उहाँले भने जस्तै हामी, उहाँले भने जस्तै हामी दायाँ बायाँ ठुलो सानो कसैलाई चिन्दैनौँ। हामीले सिस्टम चिन्छौँ, मानवीयता, निष्पक्षता र पत्रकारितालाई चिन्छौँ। र यो घर सही ठाउँमा स्थापित हुनुपर्छ। बनाएको एउटा मापदण्ड हुन्छ, त्यहाँ पार्टीको साथीको केही नचल्ने गरी, वास्तविक पीडितले न्याय पाउने गरी, असारमा पानीमा भिज्ने कन्डिसनभन्दा पहिले चाहिँ उपयुक्त संरचना तयार गर्नका लागि हामी खबरदारी, समझदारी, इमान्दारी र वफादारीका साथ लगातार रूपमा जुट्ने गरी अहिलेको रिपोर्टलाई भने यहाँ नै बन्द गर्न चाहन्छु। डिआर सुमन, अर्घाखाँची.कम, पाणिनी गाउँपालिका वार्ड नम्बर 8, पाली, अर्घाखाँची। नमस्ते।